हाम्रो बालेन शाहको फेरि अर्को नयाँ एउटा पोस्ट आएर रहेछ, जुनमा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ अवैध रूपमा बनेका संरचना हटाउने, खोला किनारमा चाहिँ 20 मिटर अनिवार्य छोड्नुपर्ने भन्ने चाहिँ अहिले जुन एउटा नयाँ नियम चाहिँ अब महानगरले भन्दा पनि अदालतले नै त्यसमा चाहिँ फैसला गरेर त्यो चाहिँ हटाउनु, तुरन्त खाली गर्नु भनेर चाहिँ भनेको छ। अनि यसमा चाहिँ एकदम अहिले विवाद आइरहेछ क्या, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र मेन गरी चाहिँ एमालेको बिचमा चाहिँ धेरै झगडा जस्तै नै भइरहेछ क्या। अनि यसमा चाहिँ अब बालेन शाहले चाहिँ सबै प्रमाणहरूसहित नै अहिले बोलिरहेका छन्, सबै अदालतले नै त्यो दिएको। अनि त्यो नियुक्ति गर्ने बेलामा चाहिँ, त्यो पारित गर्ने बेलामा चाहिँ एमालेकै सरकार भएको अनि केपी ओलीले नै चाहिँ त्यो निर्णय गरेको हो। अनि यसमा चाहिँ किन आफैले निर्णय गरेर चाहिँ फेरि किन यसलाई नमान्ने भनेर चाहिँ फेरि बालेन शाहको एउटा त्यस्तै पोस्ट आएको छ। किनकि विद्यासुन्दर शाक्य चाहिँ योभन्दा अगाडिको मेयर हुनुहुन्थ्यो, उहाँै हुँदाखेरि चाहिँ यो पारित भएर रहेछ खासमा। अनि यो हुँदाखेरि चाहिँ उहाँहरू हुँदाखेरि नै यो पारित भएको हुनाले चाहिँ यसलाई किन कार्यान्वयन नगर्ने, किन त्यसमा पारित गर्यो, किन तिमीहरूले चाहिँ कानुन बनायो त, किनकि कानुन बनाउने त तिमीहरू हो, कानुन बनाउने त हामी होइन, हामीले त एउटा कार्यान्वयन मात्र गर्ने हो, जनतालाई सूचना मात्र दिने हो भनेर चाहिँ बालेन शाह पोस्ट आएको थियो। अस्ति अगाडि पनि यो सम्बन्धी पोस्टहरू आएको थियो बालेन शाहको, तपाईँहरूले हेर्नु नै भएको छ होला। यो भएर चाहिँ किनकि कानुन बनाउने भनेको त सरकारमा गएको हाम्रो संसदहरूले, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली उनीहरूले नै बनाएको कानुन हो नि त। त्यो कानुनलाई त महानगरले त एउटा कार्यान्वयन गर्ने मात्र हो नि त। त्यही भएर यसमा चाहिँ मान्छेहरूले बालेन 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 भनेर बालेनलाई खेदो खनिदिइरहेको छन् क्या अहिले, जुन बालेनलाई खेदो खनिरहेको छन्, यो चाहिँ नितान्त गलत हो क्या। किनकि बालेन भनेको त एउटा मेयर हो, उसले त जे सरकारले अदालतले जे जे कानुन बनाउँछ, जे पारित गर्छ त्यो त उनीहरूले जस्ट निर्णय गर्ने मात्र हो नि। अब उनीहरूले यो निर्णय गर्न खोजिराख्दा चाहिँ ऊमाथि चाहिँ नराम्रो गाली गलोच अनि नराम्रो गरो, उठीबास लगायो भन्ने यस्ता शब्दहरू चाहिँ, अराजक भयो भन्ने शब्दहरू आइरहेको छ। यो चाहिँ एकदम नितान्त गलत हो। किनकि कानुन बनाउने भनेको त ती गएका संसदहरूले तिनीहरूले पारित गराएर तिनीहरूले नै क्याबिनेटबाट चाहिँ यो गर्नुपर्छ भनेर पारित गराएको हो नि त। किनकि महानगरको समितिले त छलफल गरेर यो गरेको होइन, किनकि त्यो त नेपालको कानुनले बनाएको हो। कानुन बनाउने भनेको त नेपालको संसद हो। अनि संसदमा चाहिँ अहिले एमालेका मान्छेहरूले नै यो पास गरेको हो 2-3 वर्ष अगाडि। त्यो भएर चाहिँ यसमा चाहिँ आफ्नो चाहिँ आफूले बनाएको कानुनमा चाहिँ कमसेकम आफै कार्यान्वयन गरौँ, अब अरूले कार्यान्वयन गर्न खोज्दा चाहिँ सहयोग गरौँ भन्ने मात्र कुरा हो। त्यही भएर चाहिँ यो उसमा तपाईँहरूलाई के लाग्छ यो कमेन्ट गर्नुहोला कृपया।